हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ जापानिज भाषामा बोल्ने तरिका। होप तपाईँलाई योभन्दा अगाडिको भिडियोले पनि प्लस पोइन्ट गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि तपाईँलाई चाहिँ अवश्य पनि पहिलाभन्दा केही न केही बढी चाहिँ अलिकति फरक, अलिकति हाई लेभलको वर्डहरू चाहिँ हामी लेख्ने प्रयास गरिरहेका छौँ ताकि तपाईँहरूलाई चाहिँ त्यस्तो गाह्रो खालको चाहिँ होइन, तर पहिलाभन्दा अलिकति लेभल अपवाला है। अनि तपाईँ चाहिँ भर्खर जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तलपट्टि नेपाली भाषामा पनि लेख्दैछ ताकि तपाईँलाई चाहिँ पढ्न सजिलो होस् है। बोल्दै गरौँ, पछि कुराहरू अरू कुरा पढ्दै गरौँ होइन। मेन भनेको बोल्न जान्नुभयो भने चाहिँ सजिलो हुन्छ होइन। अनि यत्तिकै बोल्न चाहिँ आउँदैन है, भिडियो हेरेर मात्रै हुँदैन। मेन भनेको प्र्याक्टिस चाहिँ खतरा गरिदिनुहोस् होइन। जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने हो कि है। थाहा छ यो तपाईँलाई होइन, भनिराख्नुपर्ने कुरै होइन। अनि यो भिडियोले तपाईँलाई चाहिँ प्लस पोइन्ट गराए जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अनि कमेन्ट छोडिदिनु होला, सब्सक्राइब त गर्नु परिहाल्यो होइन। गाइज 100K पुऱ्याउनु छ यार छिटो। ल मिनासन इसोनी कम्बारीमा सो है। ल हेरौँ है, सुरुमा जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्ट सेन्टेन्स हेरौँ है। म ढिलो हुनुको कारण यही हो। तपाईँ चाहिँ काममा जानुभयो अनि तपाईँलाई चाहिँ ल्याङल्याङ गरेर किन किन ढिलो, किन ढिलो होइन, अनि तपाईँले केही भन्नुभयो अनि तपाईँले चाहिँ जेसुकै भन्न मेरो ढिलो हुने कारण यही हो भनेर भन्नु पर्यो भने कोरेगा वातासिगा ओकुरेता रियु देश। कोरेगा वातासिका ओकुरेता रियु देश है। कोरेगा वातासिगा ओकुरेता रियु देश। यो रियु होइन है, रियु भन्नु पर्यो, ठुलो यु है, रियु भन्नु पर्यो, रियु, रिउ होइन, रियु भन्नु पर्यो। रियु भनेको कारण है, कोरेगा भनेको यो भनेको वातासिगा म, ओकुरेता हुनुको, रियु देश भनेको कारण हो, यही भने कोरेगा भन्ने भए पछाडि हाल्दैछ, ठिक छ। ल अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है त उतापट्टिको सिनियरहरूको है त। अर्को पटकबाट ध्यान दिनुहोस्, अहिले त ठिकै छ केही भएन, अर्को पटकबाट चाहिँ ध्यान दिनुहोस्, मतलब अलिकति वार्निङ दिएको टाइपको है यो चाहिँ। यो भन्नु पर्यो भने चुगिकारा कि हो चुकेते कुदासाई, चुगिकारा कि ओ चुकेते कुदासाई भनेको अर्को पटकबाट ध्यान दिनुहोस् भनेको है। चुगिकारा अर्को पटकबाट, कि ओ चुकेते कुदासाई भनेको ध्यान दिनुहोस् भनेको है त। अथवा चाहिँ बहाना नबनाउनुहोस्, बहाना नबनाउनुहोस् है, तपाईँ चाहिँ एक्सक्युज नबनाउनुहोस् भनिन्छ नि होइन, बहाना नगराउनुहोस् भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने यी वाक्य सिनाइदे कुदासाई, यी वाक्य सिनाइदे कुदासाई है, बहाना नबनाउनुहोस्। यी वाक्य सिनाइदे कुदासाई भनेको बहाना नबनाउनुहोस् है। यी वाक्य भनेको चाहिँ बहाना है, सिनाइदे कुदासाई नगर्नुहोस् भन्ने अर्थ लाग्छ, तर यो सबै एकैचोटि भन्दाखेरि चाहिँ बहाना नबनाउनुहोस् भन्ने अर्थ लाग्यो है त। यी वाक्य सिनाइदे कुदासाई। अर्को नेक्स्ट हेरौँ है, छिटो नै प्रत्युत्तरको प्रतीक्षामा हुनेछौँ। जस्तै यो कस्तो बेला प्रयोग गर्ने भन्दा तपाईँ कोहीसँग केही कुराको डिल गर्नुभयो होइन, म चाँडै नै यसको चाहिँ प्रत्युत्तरमा कुरिरहेको छु है, रिप्लाई चाहिँ म कुरिरहेको छु, तपाईँले छिट्टै केही रेस्पोन्स गर्नुहुन्छ भन्ने कुरा भन्नु पर्यो भने अलिकति सम्मान गरेर है, त्यो भन्नु पर्यो भने हायामेनो हेन्जी ओ ओमाची सिते ओरिमास, हायामेनो हेन्जी ओ ओमाची सिते ओरिमास भनेको छिटो नै प्रत्युत्तर भनेको रिप्लाई भनेको है। नेपालीमा अलिकति अर्कै सुनिँदो रहेछ, रिप्लाई भनेको को प्रतीक्षामा हुनेछौँ है, कुरिरहेका छौँ भनेको है। हायामेनो छिटो नै, हेन्जी प्रत्युत्तर, ओमाची सिते ओरिमास भनेको प्रतीक्षामा हुनेछौँ, कुरिरहेको हुनेछौँ भनेको है त। अर्को यसको रिप्लाई हेरौँ है के आउँछ। हजुर छलफल गरेर प्रत्युत्तर दिन्छु है, म छलफल गरेर रिप्लाई गर्छु हजुरलाई भनेर भन्नु पर्यो भने हाई सौदान सिते हेन्जी सिमास, हाई सौदान सिते हेन्जी सिमास, हजुर छलफल गरेर प्रत्युत्तर दिन्छु भनेको है। हाई भनेको हजुर, सौदान सिते छलफल गरेर, हेन्जी सिमास प्रत्युत्तर दिन्छु, रिप्लाई दिन्छु भनेको है। अथवा म यतैबाट फोन गर्छु। यो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँलाई कहिले ल्याङल्याङ गर्छ नि फोन गरे गरे, फोन नगर न यार, म यतैबाट फोन गर्छु, टाइम भएपछि, टाइम मिलेपछि, फ्री भएपछि भनिन्छ नि त होइन। त्यो बेलामा तपाईँले चाहिँ म यतैबाट फोन गर्छु भन्नु पर्यो भने जापानिज भाषामा के भन्नु पर्यो, वातासिवा कोकोकारा देनवा सिमास, वातासिवा कोकोकारा देनवा सिमास, म यतैबाट नै फोन गर्छु, तपाईँ चाहिँ फोन गरेर डिस्टर्ब नगर्नुहोस् है भन्नु पर्यो भने यसरी अलिकति ठाडो रूपमा चाहिँ भन्न सकियो है त। वातासिवा कोरेकारा ए कोकोकारा देनवा सिमास, म यतैबाट फोन गर्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ है। उसले जबरजस्ती उनलाई बस्न लगायो। हुन्छ नि त, कोही कोही अब बर्थडे पार्टी होला अथवा केही होला होइन, जबरजस्ती बस्न लगाउँछ नि त पढाएको केटाहरूले केटीहरूलाई होइन। अब त्यो भन्नु पर्यो भने चाहिँ खारेवा मुरियारी खानो जो हो सुवारासे मास्ता है। खारेवा मुरियारी खानो जो हो सुवारासे मास्ता है। खारेवा भनेको उसले अथवा बोयफ्रेन्डले, मुरियारी भनेको जबरजस्ती भनेको है। खानो जो हो उनलाई अथवा गर्लफ्रेन्डलाई, सुवारासे मास्ता भनेको बस्न लगायो भनेको है। खारेवा मुरियारी खानो जो हो सुवारासे मास्ता, उसले जबरजस्ती उनलाई बस्न लगायो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। किन हो है, किन हो भन्नु पर्यो भने नान्दे देशका, नान्दे देशका किन हो भनेर सोधेको है। नान्दे देशका किन हो भनेर सोधेको। अथवा दुईजनाले झगडा गरेको हो र, दुईजनाले झगडा गरे हो र भन्नु पर्यो भने फुतारिवा केनका सीमासिताका, फुतारिवा केनका सीमासिताका, दुईजनाले झगडा गरेको हो र भनेर सोधेको है। फुतारिवा दुईजनाले केनका झगडा सीमासिताका गरेको हो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ। कुनै एउटा काम देखेर चाहिँ ओहो यो त मेरो औकातभन्दा बाहिर कुरा हो लाग्न सक्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने सोरेवा वातासिनी तोत्तेवा मुरिदातो ओमोइमास, सोरेवा वातासिनी तोत्तेवा मुरिदातो ओमोइमास, त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ भनेको है। सोरेवा त्यो, वातासिनी तोत्ते भनेको मेरो लागि अथवा म अनुसार चाहिँ मेरो लागि भन्न खोजेको, मुरी दातो ओमोइमास भनेको सम्भव छैन जस्तो लाग्छ अथवा असम्भव छ जस्तो लाग्छ भनेको है। जसरी पनि कुरा एउटै हो, सम्भव छैन भनेको है, सम्भव छैन जस्तो लाग्छ अथवा असम्भव छ जस्तो लाग्छ, कुरा एउटै भइहाल्यो होइन। सोरेवा वातासिनी तोत्तेवा मुरी दातो ओमोइमास, त्यो मेरो लागि सम्भव छैन जस्तो लाग्छ भने है त। अब यसको रिप्लाई हेरौँ है। यो भनिसकेपछि उताबाट के रिप्लाई आउँछ त्यो हेरौँ है। ढुक्क हुनुहुन्न र तपाईँ यो कुरामा कन्फिडेन्ट हुनुहुन्न र किन डराएको तपाईँ भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने जिसिनगा नाइदेशका, जिसिनगा नाइदेशका ढुक्क हुनुहुन्न र भनेको है। जिसिन ढुक्क है, कन्फिडेन्ट, नाइदेशका छैन र मतलब हुनुहुन्न र भन्न खोजेको। अथवा तपाईँले गर्नै पर्छ, तपाईँले चाहिँ गर्नै पर्छ, तपाईँलाई कुनै अप्सन छैन, तपाईँले चाहिँ गर्नै पर्छ भन्नु पर्यो भने आनातागा यात्ते होसी देश है, तपाईँले चाहिँ मेरो लागि चाहिँ गरिदिनै पर्छ यो भन्न खोजेको है। आनातागा यात्ते होसी देश, आनाता भनेको तपाईँले है, यात्ते होसी देश भनेको गरिदिनै पर्छ, गर्नै पर्छ भनेको है। आनातागा यात्ते होसी देश तपाईँले गर्नै पर्छ। अब अर्को नेक्स्ट हेरौँ है। पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन अथवा पोस्ट गरिएको छैन भनेको है। पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन भन्नु पर्यो भने सिनबुन निवा नानीमो ओमोसिरोई कोतो वा नोत्तेनाइ देश, सिनबुन निवा नानीमो ओमोसिरोई कोतो वा नोत्तेनाइ देश है। सिनबुन निवा भनेको पत्रिकामा, नानीमो केही पनि, ओमोसिरोई रमाइलो, कोतो कुरा, नोत्तेनाइ देश भनेको हालिएको छैन भनेको है। सिनबुन निवा नानीमो ओमोसिरोई कोतो वा नोत्तेनाइ देश भनेको पत्रिकामा केही पनि रमाइलो कुरा हालिएको छैन भनेर भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यो टिभी नभएकाले, त्यो टिभी होइन नि त, त्यही भएर खासै रमाइलो कुरा हुँदैन त्यसमा भनेर भन्नु पर्यो भने सोरेवा तेरेबी ज्यानै कारादेश, सोरेवा तेरेबी ज्यानै कारादेश, त्यो टिभी नभएकाले, त्यो टिभी होइन त्यही भएर भनेको है। अथवा खेलकुद चाहिँ रमाइलो हुन्छ है, भने खेलकुदको न्युजहरू चाहिँ रमाइलो हुन्छ है पत्रिकाको भन्नु पर्यो भने सुपोचुनो होगा ओमोसिरोई देशो, सुपोचुनो होगा ओमोसिरोई देशो, खेलकुद चाहिँ रमाइलो हुन्छ भनेको होइन। त्यो अब पत्रिकामा पनि पछाडिपट्टि होइन स्पोर्ट्सको कुराहरू हुन्छ नि त, त्यो चाहिँ रमाइलो हुन्छ भन्न खोजेको है। सुपोचुनो होगा ओमोसिरोई देशो, खेलकुद चाहिँ रमाइलो हुन्छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। म अब तपाईँसँग सँगै बस्न चाहन्न है। कोही तपाईँसँग सँगै बसिरहेको मान्छेले अचानक चाहिँ तपाईँलाई के भने म अब तपाईँसँग सँगै बस्न चाहन्न भन्नु पर्यो भने नेपाली भाषामा, जापानिज भाषामा के भन्छ? वातासी वा मौ आनाता तो इस्योनी सुमिता कुनाइ देश, वातासी वा मौ आनाता तो इस्योनी सुमिता कुनाइ देश। म तपाईँसँग, ए म अब है, वातासी वा भनेको म, मौ भनेको अब, आनाता तो तपाईँसँग, इस्योनी सँगै, सुमिता कुनाइदेश भनेको बस्न चाहन्न भनेको है। वातासिवा मौ आनाता तो इस्योनी सुमिता कुनाइदेश, म अब तपाईसँग सँगै बस्न चाहन्न भनेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के हुन्छ है। केही भएर, केही प्रब्लम भएर भन्न खोजेको है। केही भएर भन्नु पर्यो भने नानीका आत्तन्देशका, नानीका आत्तन्देशका, केही भएर, केही भएको हो र मैले केही मिस्टेक गरेर भन्न खोजेको है। नानीका आत्तन्देशका केही भयो र, अथवा मलाई पनि त्यस्तै लागेको थियो, मैले पनि त्यो सोचिरहेको थिएँ, छुट्टिनु नै भन्नु सोचिरहेको थिएँ, ठिकै भन्नुभयो, तपाईँ आफैले भन्नुभयो भनिन्छ नि होइन। त्यो भन्नु पऱ्यो भने वातासिमो सौ ओमैमासिता, वातासिमो सौ ओमैमासिता, मलाई पनि त्यस्तै लागेको थियो भनेको। वातासिमो मलाई पनि, सौ ओमैमासिता त्यस्तै लागेको थियो भनेको है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। म अब उसको व्यवहार सहन सक्दिनँ है। म उसको चाहिँ यो व्यवहार मतलब चाहिँ अलिकति हैन, यो फुच्यु यो चुई सिमास भनेको चाहिँ ध्यान गर्नु, फुच्युई भनेको चाहिँ त्यही कुरामा चाहिँ नेगेटिभ तरिकाको व्यवहार भनेको है। म अब उसको व्यवहार सहन सक्दिनँ है, दुर्व्यवहार भन्नुपर्ने हो। ठिक छ, त्यो पनि ठिकै छ। खारेनो फुच्युई निवा मौ गामान देखिमासेन, खारेनो फुच्यु ई निवा मौ गामान देखिमासेन है। खारेनो है उसको, है उसको भनेको फुच्यु केही निवा व्यवहार, मौ अब गामान देखिमासेन भनेको सहन सक्दिनँ भनेको है त। ठिक छ। खारेनो फुच्यु ई निवा मौ गामान देखिमासेन, म अब उसको व्यवहार सहन सक्दिनँ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। उसको कुरा कसैले पनि बुझ्दैन, ऊ यस्तो मान्छे हो कि उसको कुरा कसैले पनि बुझ्दैन, टेन्सन नलिकन एकछिन यस्तै हो ऊ भन्नु पर्यो भने खारेनो कोतो दारेमो वाकारिमासेन, खारेनो कोतो दारेमो वाकारिमासेन, खारेनो उसको, कोतो कुरा, दारेमो कोही पनि कसैले पनि, वाकारिमासेन बुझ्दैन, खारेनो कोतो दारेमो वाकारिमासेन उसको कुरा कसैले पनि बुझ्दैन भनेको। अथवा एकपटक कुरा गरी हेर्नुहोस्, एकपटक कुरा गरी हेर्नुहोस् भन्नु पर्यो भने इक्खाई सौदान सिते मिते कुदासै, इक्खाई सौदान सिते मिते कुदासै, एकपटक कुरा गरी हेर्नुहोस् भनेको। इक्खाई एकपटक, सौदान है भनेको छलफल गर्नु, कुरा गर्नु है, सिते मिते कुदासै गरी हेर्नुहोस्, एकपटक छलफल गरी हेर्नुहोस् अथवा एकपटक कुरा गरी हेर्नुहोस् भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। फोहोर हातले मेरो किताब नछुनुहोस्। अब किताबको ठाउँमा आफ्नो हैन केही जे पनि हुन सक्यो, किताब झोला अथवा चाहिँ आफूलाई हैन वाटेभर हुन सक्यो नि त हैन। फोहोर हातले मेरो किताब नछुनुहोस् भनेर यहाँ भन्नु पर्यो भने केतानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई, केतानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई। केतानाई भनेको फोहोर, ते भनेको हात, दे ले, वातासिनो मेरो, होन्नी किताबमा, सावारानाई दे कुदासाई भनेको नछुनुहोस् भनेको है। कितानाई तेदे वातासिनो होन्नी सावारानाई दे कुदासाई, फोहोर हातले मेरो किताब नछुनुहोस् भनेको है। अब अर्को यसको रिप्लाई हेरौँ। क्षमा चाहन्छु, धोएर आउँछु। ओ सरी है, म चाहिँ धोएर आउँछु भन्नु पर्यो भने आ सुमिमासेन आरात्य किमास, आ सुमिमासेन आरात्य किमास, क्षमा चाहन्छु धोएर आउँछु भनेको। आ भनेको अ भनेको, सुमिमासेन भनेको क्षमा चाहन्छु, आरात्य धोएर, किमास आउँछु, आरात्य किमास धोएर आउँछु। अथवा अघि भर्खर मात्रै धोएको है, फोहोर छैन भर्खरै धोएको मैले भनेर भन्नु पर्यो भने साकी आरात्ता बाकारी देश, साकी आरात्ता बाकारी देश, अघि भर्खर मात्रै धोएको हो भनेको। साकी भनेको अघि, आरात्ता बाकारी भनेको भर्खर मात्रै है धोएको हो, देश भनेको हो भनेको है। आराइमासको ताफम आरात्ता भनेको है धोएको। बाकारी भने कुनै टाइम चाहिँ धेरै भएको छैन भन्ने ग्रामर चाहिँ बाकारी हो है। ठिक छ। ल अब अर्को नेक्स्ट हेरौँ है। अचानक बत्तीहरू निभे र अँध्यारो भयो, अचानक बत्तीहरू निभ्यो र अँध्यारो भयो भन्नु पर्यो भने तोमोरीगा तोचुजेन्नी खिएते कुरा कुनारीमा स्था। अब तोमोरी भनेको उज्यालो दिने जुन पनि कुरालाई तोमोरी भन्छ है। क्यान्डल हुन सक्यो अथवा लाइट हुन सक्यो, what ever हैन। तोमोरीगा तोचुजेन्नी खिएते, यो खिएते भन्नु पर्यो, किएते नभनेर खिएते भन्ने, खिएते कुरा कुनारीमा स्था है। तोमोरीगा तोचुजेन्नी खिएते कुरा कुनारीमा स्था है। उज्यालोको केही कुराहरू हैन, तोचुजेन्नी अचानक खिएते निभेर है, अनि कुराकु नारीमास्ता भनेको अँध्यारो भयो, अचानक बत्तीहरू निभे र अँध्यारो भयो। तोमोरीगा तोचुजेन्नी खिएते कुराकु नारीमास्ता भनेको के रहेछ? अचानक बत्तीहरू निभेर अँध्यारो भयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। मोबाइल थिएन र, मोबाइल थिएन र भन्नु पर्यो भने खेइताइगा नखत्तन देशका, खेइताइगा नखत्तन देशका, मोबाइल थिएन र भनेको खेइताई मोबाइल नखत्तन देशका थिएन र भनेर सोधेको। अथवा टर्च लाइट पनि थिएन, टर्च लाइट पनि थिएन भन्नु पर्यो भने खाइच्यु देन्तौ मो नखत्तन देशका, खाइच्यु देन्तौ मो नखत्तन देशका, टर्च लाइट पनि थिएन भनेको खाइच्यु देन्तौ भनेको टर्च लाइट, मो भनेको पनि, नखत्तन देशका थिएन भनेर सोधेको। खाइच्यु देन्तौ मो नखत्तन देशका, टर्च लाइट पनि थिएन भनेर सोधेको। खाइच्यु देन्तौ भनेको टर्च लाइट है त। अब अर्को नेक्स्ट हेरौँ है। यो कागजले मसी सोच्दैन है, सोच्ने भनेको थाहा होइन, मसी भनेको इङ्क भइहाल्यो। यो कागजले मसी सोच्दैन हुन्छ नि त, कुनै कुनै अब केही कामको लागि चाहिँ मसी सोच्ने कागजहरू चाहिन्छ होइन। अब त्यो कागजले चाहिँ मसी सोच्दैन भन्नु पर्यो भने चाहिँ कोनो खामी वा इङ्कु वा सुई मासेन। अब यहाँ मेन भनेको चाहिँ सुई मासेन भनेको हामीले चुरोटमा मात्रै परेको रहेको थियो नि त होइन। यो चुरोट तान्नु मात्रै होइन कि जुन कुराले सोच्छ त्यसलाई पनि सुईमास भनेर भन्न सक्ने हुनुभयो, अथवा स्ट्रले तान्नु पनि सुईमास हुन सक्यो है। कोनो खामी वा इङ्कु वा सुईमासेन, यो कागजले मसी सोच्दैन भनेको कोनो भनेको यो, खामी भनेको कागज, इङ्कु भनेको इङ्क भनेको मसी, सुईमासेन भनेको तान्दैन अथवा सोच्दैन भनेर भनेको। अब यसको रिप्लाई हेरौँ। सस्तो भएकाले हो नि है, भन्नाले अलिकति महँगो भएर ओरिजिनल भएको भए त होइन सोच्थ्यो होला नि त, त्यो सस्तो कागज भएर होला नि भनेर भन्नु पऱ्यो भने यासुई देश कारणे, यासुई देश कारणे सस्तो भएकाले नि है, यासुई देश कारणे सस्तो भएकाले नि है। अथवा यो नक्कली हो र, यो नक्कली हो र भन्नु पऱ्यो भने कोरेवा निसे मोनो देशका, कोरेवा निसे मोनो देशका, यो नक्कली हो र। निसे मोनो भनेको नक्कली वस्तु भनेको है। सक्कलीलाई भन्छ होन मोनो, होन मोनो भनेको सक्कली, निसे मोनो भनेको नक्कली। कोरेवा निसे मोनो देशका, यो नक्कली हो र, नक्कली सामान हो र भनेर सोधेको है त। अब अर्को नेक्स्ट हेरौँ है। चुरोट पिउने कुरा स्वास्थ्यको लागि खराब हुन्छ, चुरोट पिउने कुरा स्वास्थ्यको लागि खराब हुन्छ भन्नु पर्यो भने ताबाको सु कोतोवा केन्कौनी वारुई देश, ताबाको ओ सु कोतोवा केन्कौनी वारुई देश। ताबाको भनेको चुरोट भइहाल्यो, हिरागाना पनि हुन्छ काताकाना पनि हुन्छ है। ताबाको सु कोतोवा चुरोट पिउने कुरा केन्कौनी स्वास्थ्यको लागि वारुई देश खराब हुन्छ है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। थाहा छ नसिकाउनुहोस्, मलाई थाहा छ तपाईँले भन्नु पर्दैन। भन्नु पर्यो भने वाकात्तेमास, वाकात्तेमास ओसिएनाइदे कुदासाई, वाकात्तेमास ओसिएनाइदे कुदासाई भनेको थाहा छ नसिकाउनुहोस् भनेको है। वाकात्तेमास थाहा छ, ओसिएनाइदे कुदासाई नसिकाउनुहोस् भनेको है, ठिक छ। अथवा चाहिँ सहन सक्दैन है, म चाहिँ त्यो एकदम लत लाएर चाहिँ म खानै पर्छ, म सहनै सक्दिनँ भन्नु पर्यो भने गामान देखिमासेन, गामान देखिमासेन सहन सक्दिनँ भनेको है, गामान देखिमासेन है त। अब अर्को नेक्स्ट हेरौँ है। यो काम बच्चाले पनि गर्न सक्ने जति सजिलो छ, यो काम चाहिँ अति सजिलो छ, बच्चाले पनि गर्न सक्छ भनेर भन्नु पर्यो भने कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश, कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश। कोनो भनेको यो, सिगोतो भनेको काम, कोदोमो देमो बच्चाले पनि देकिरु गर्न सक्ने होदो जति यासासी देश भनेको सजिलो छ। कोनो सिगोतो वा कोदोमो देमो देकिरु होदो यासासी देश भनेको के रहेछ? यो काम बच्चाले पनि गर्न सक्ने जति सजिलो छ भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यति धेरै सजिलो छ, लास्टै सजिलो छ र यो भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोन्नानी खान्तान देशका, सोन्नानी खान्तान देशका, त्यति धेरै सजिलो छ भन्न सोधेको है। सोन्नानी त्यति धेरै खान्तान सजिलो देशका छ भनेको है। अथवा त्यहाँसम्म सोचेकै थिएन, यति सजिलो होला भनेर म सोचेकै थिइनँ भनिन्छ नि त होइन। त्यो भन्नु पर्यो भने सोकोमादे ओमोवाना खत्ता देश, सोकोमादे ओमोवाना खत्ता देश, त्यहाँसम्म सोचेकै थिइनँ भनेको है। सोकोमादे त्यहाँसम्म, ओमोवाना खत्ता देश भनेको सोचेकै थिइनँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है।
लागेको भन्दा पनि सजिलो छ, तपाईँलाई जति लागेको छ त्यो भन्दा पनि सजिलो छ भनेर कुनै कुरा भनेर तपाईँले भन्नु पर्यो भने ओमोत्ता योरिमो यासासी देश, ओमोत्ता योरिमो यासासी देश, सोचेको भन्दा पनि लागेको भन्दा पनि सजिलो छ भनेको। ओमोत्ता भनेको लागेको, योरिमो भन्दा पनि, यासासी देश सजिलो छ। ओमोत्ता योरिमो यासासी देश भनेको लागेको भन्दा पनि सजिलो छ भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है, मैले पनि गर्न सक्छु है। अब तपाईँले यस्तो भन्नुभयो मैले पनि गर्न सक्छु र यो कुरा भन्नु पर्यो भने वातासिमो देखिरुन देशका, वातासिमो देखिरुन देशका, मैले पनि गर्न सक्छु र भनेको है। वातासिमो मैले पनि, देखिरुन देशका गर्न सक्छु भनेर सोधेको है। अथवा विश्वास लागेन, विश्वास लागेन भन्नु पर्यो भने सिन्जिरारे मासेन, सिन्जिरारे मासेन भनेको विश्वास लागेन भनेको है। सिन्जिरारे मासेन भनेको विश्वास लागेन, मलाई यति सहिलो छ भनेर विश्वास लागेन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? सिन्जिरारे मासेन, विश्वास लागेन भनेको है। अर्को हेरौँ, जापानिज भाषा सजिलो भाषा चाहिँ होइन, जापानिज भाषा चाहिँ सजिलो भाषा चाहिँ होइन भन्नु पर्यो भने निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन, निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन। निहोन्गो भनेको जापानिज भाषा, यासासी सजिलो, गेङ्गो भाषा, देवा आरिमासेन भनेको चाहिँ होइन भनेको है। निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा हेर्ने, जापान निहोन भनेको छ, यसको पछाडि गोले चाहिँ यहाँ भाषा जनायो, तर भाषा मात्रै भन्नु पर्यो भने गोले मात्रै हुँदैन है, भाषालाई मात्रै भन्छ गेङ्गो, यो कुरा नि बुझिराख्नु पर्यो है, ठिक छ। निहोन गो जापानिज भाषा भयो, तर यो गोले मात्रै भाषा जनाउँदैन, भाषा मात्रै भन्नु पर्यो भने चाहिँ गेङ्गो भन्नु पर्यो भनेर बुझ्नु पर्यो है। निहोन्गो वा यासासी गेङ्गो देवा आरिमासेन मतलब जापानिज भाषा सजिलो भाषा चाहिँ होइन भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हो नि है, तर अध्ययन नगरी हुँदैन है, सजिलो छैन तर के गर्नु, अध्ययन त नगरी भएन नि त, नपढी भएन नि त भन्नु पर्यो भने सो देशने देमो बेन्क्यौ सिनाक्या है। सिनाक्या भनेको सिनाकेरेबा नारी मासेनवाला लामो फर्मको सर्ट फर्म हो यो सिनाक्या है। सो देशने हो नि है, देमो तर बेन्क्यौ सिनाक्या अध्ययन नगरी हुँदैन। सो देशने देमो बेन्क्यौ सिनाक्या भनेको हो नि है, तर अध्ययन नगरी हुँदैन भनेको। अथवा गाह्रो भए पनि छोड्दिनँ है, यहाँ जतिसुकै गाह्रो होस् जापानी ल्याङ्ग्वेज म छोड्दिनँ भन्नु पर्यो भने मुजुकासी कुतेमो यामेमासेन, मुजुकासी कुतेमो यामेमासेन भनेको गाह्रो भए पनि छोड्दिनँ भनेको है। मुजुकासी कुतेमो गाह्रो भए पनि यामेमासेन छोड्दिनँ भनेर भनेको है त। यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यो भिडियो प्लस पोइन्ट भयो जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूलाई पनि जापानिज ल्याङ्ग्वेज चाहिँ सजिलो फिल होस् हैन। आफू मात्रै सेल्फिस हुने हैन, सबलाई बाँडिदिने है त। अनि तपाईँलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गराए जस्तो लाग्छ भने अन्त्यमा मिठो कमेन्ट पनि छोडिदिनु होला, सब्सक्राइब त गर्नु परिहाल्यो हैन। अनि तपाईँहरूको कमेन्ट्सले हामीलाई चाहिँ अलिकति भए पनि मोटिभेसन हुन्छ भन्ने कुरा हो। If you have a time, तपाईँसँग यदि टाइम छ भने प्लिज do comments. मिनासान फेरि भोलिको भिडियोमा भेटौँला है त। त्यति बेलासम्म खतरा पढ्नुहोस्, बवाल गर्नुहोस्, जापान जाने नै हो है त। Bye bye.